दर्शकवृन्द, पद ठुलो कि प्रवृत्ति समाजलाई उज्यालो दिने एउटा प्रतिष्ठित शिक्षा अधिकृत जब सडकमा अश्लील हरकत गर्दै रङ्गे हात समातिन्छन् नि तब थाहा हुन्छ शैक्षिक योग्यता र सरकारी ओहदाले मान्छेलाई शक्ति त दिन सक्छ तर संस्कार र चरित्र दिन सक्दैन। ती साहबको कुरूपता त यति बेला उदाङ्गो भयो जब एक साहसी युवतीले टिकटकमा प्रमाणसहित उनको हरकत सार्वजनिक गरिदिइन्। यो घटनाले एउटा कुरा स्पष्ट पारेको छ, अन्याय सहेर बस्ने जमाना गयो, अब अपराधी जतिसुकै पहुँचला होस् मौन बस्ने छुट कसैलाई छैन। दर्शकवृन्द, आज हामी युवतीमाथि अश्लील हरकत गर्ने व्यक्ति शिक्षा अधिकृत रहेको खुलासा, इमाडोलबाटै पक्राउ र टिकटकमा दुर्व्यवहारको भिडियो राख्ने युवतीको साहसलाई गृहमन्त्रीको सम्मानको विषयमा न्युज सामग्री लिएर यहाँहरूको माझ उपस्थित भएका छौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी ती शिक्षा अधिकृतलाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। ललितपुरकै इमाडोलमा सडकमा हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग खोलेर देखाउने पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि सक्रिय रहेको प्रहरीले ती पुरुषलाई सोमबार इमाडोलबाटै नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बाजुरा स्थायी घर भएका 55 वर्षीय सुरेन्द्र भट्ट रहेका छन्। प्रहरी अनुसन्धानका क्रममा भट्ट सरकारी कर्मचारी रहेको खुलेको छ। उनी शिक्षा क्षेत्रमा कार्यरत अधिकृत स्तरका कर्मचारी रहेको पाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले हामीलाई जानकारी गराएका छन्। रक्षा मन्त्रालयमा कार्यरत रहेको पनि खुलेको छ। आइतबार साँझको उक्त घटनाबारे प्रहरीले सोमबार जानकारी प्राप्त गरेको थियो। जानकारी प्राप्त हुने बित्तिकै खोजी अगाडि बढाइएकोमा उनलाई सोमबार इमाडोलबाटै नियन्त्रणमा लिएको हो। प्रहरीले आरोपी भट्टलाई नियन्त्रणमा लिए लगत्तै पीडित युवतीलाई समेत सम्पर्क गरेको छ। एसपी मिश्रका अनुसार पीडित युवती जाहेरीका लागि प्रहरी कार्यालय उपस्थित हुँदैछिन्। उनी उहाँ कार्यालयमा आउँदै हुनुहुन्छ। उहाँले औपचारिक रूपमा जाहेरी दिएपछि आरोपी विरुद्ध थप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्नेछ। उनले भने, आइतबार साँझ करिब 6:30 बजेतिर टिकटकमा पीडित युवतीले भिडियो अपलोड गरेकी थिइन्। भिडियोमा भट्टले युवतीलाई देखेर आफ्नो लुगा खोली अश्लील व्यवहार देखाएको भन्दै युवतीले प्रतिकार गरिरहेकी थिइन्। धेरैजसो पीडित मौन बस्ने वा डराएर भाग्ने यस्तो परिस्थितिमा ती युवतीले भने प्रतिकार गरेर साहस देखाएको भन्दै सामाजिक सञ्जालमा यति बेला चर्चा भइरहेको छ। यता गृहमन्त्री सुदन गुरुङले ललितपुरको इमाडोलमा दुर्व्यवहारमा परेकी युवतीको साहसको सम्मान गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्री गुरुङले युवतीको नामै उल्लेख गरी उनको हिक्मतको प्रशंसा गरेका हुन्। साथै उनले उक्त घटनाका आरोपीलाई पक्राउ गरिसकिएको पनि जानकारी दिएका छन्। ललितपुर प्रहरीले उक्त घटनामा संलग्न बैतडी पाटन नगरपालिका घर भएका 55 वर्षीय सुरेन्द्र भट्टलाई पक्राउ गरेको थियो। उनी सरकारी कर्मचारी हुन्। भट्टलाई पीडित युवतीले टिकटक मार्फत आफूमाथि भएको दुर्व्यवहार सार्वजनिक गरेर देखाएपछि ती पुरुषलाई प्रहरीले पक्राउ गरेको थियो। साथै गृहमन्त्री गुरुङले पनि कुनै महिला वा छोरी चेलीमाथि हुने यौन दुर्व्यवहार र उत्पीडन सभ्य समाजका लागि कदापि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। आफ्नो पीडा पुष्टि गर्नका लागि पीडित आफैले भिडियो सार्वजनिक गर्नुपर्ने अवस्था सृजना हुनु चिन्ताको विषय भएको गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। यस्ता घटनाको घोर भर्त्सना गर्दै उनले दोषी जोसुकै भए पनि कानुनको कठघरामा उभ्याएर कारबाही गरिने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। प्रत्येक महिलाले सुरक्षित महसुस गर्ने वातावरण सुनिश्चित गर्नु राज्य र समाज दुवैको जिम्मेवारी हो, उनले फेसबुकमा लेखेका छन्। गृहमन्त्री गुरुङले यौन हिंसाका पीडितलाई अन्याय सहेर नबस्न र ढुक्क भएर आवाज उठाउन आग्रह समेत गरेका छन्। उनले यस्ता घटना घटे वा कतै भएको जानकारी पाए तत्काल नजिकैको प्रहरी कार्यालयमा उजुरी दिन पनि अनुरोध गरेका छन्। यदि कुनै कारणले प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न असहजता भएमा सम्बन्धित जिल्ला प्रहरी परिसर वा सिधै गृह मन्त्रालयमा आएर जानकारी गराउन सकिने उनीद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। साथै पीडितको उजुरी लिन अस्वीकार गर्ने वा गुनासोलाई बेवास्ता गर्ने प्रवृत्तिमाथि समेत मन्त्रालयले कडा निगरानी राख्ने र यस्तो प्रवृत्ति स्वीकार्य नहुने चेतावनी पनि दिएको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा केही छ भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। यो विशेष भिडियो सामग्रीबाट हामी छुटिन्छौँ। नमस्कार।